निर्मलाको जुन हत्या भयो त्यो हत्याले स्वर्ण अक्षरमा नाम देखिन्छ र जीवनमा जसरी आज हामीले पृथ्वीनारायण शाहलाई सम्झना गर्छौँ, भीमसेन थापालाई सम्झना गर्छौँ होइन, विश्वेश्वर प्रसादलाई सम्झना गर्छौँ, त्यसै गरी नै हामी जीवन जीवान्तरभरि हामीले निर्मलालाई सम्झना पाउनेछौँ र उसको नाम स्वर्ण अक्षरमा लेखिन्छ। र उहाँको घटनाको अनुसन्धान चाँडो त अहिले तत्काल त पत्ता लाग्ने कुनै पनि सम्भावनाहरू छैन, अलि पछि नै हुन्छन्, तर पत्ता त लाग्छ नि एक दिन होइन, त्यस्तो कुनै पनि कुरा छैन। मैले देखेअनुसार हो भने त 78 79मा भित्र लाग्छ भन्ने मेरो आकलन छ। हत्यारा पत्ता लाग्छ या लाग्दैन भनेर त म भन्न चाहन्न होइन, तर म त थाहा पनि छैन मलाई त्यो कुरा, त्यति म त्यसको त्यति गहिराइमा जानु पनि चाहन्न, किन ज्योतिष छु म, गणित फ्युचर भन्न सक्छु मान्छेको, त्यति हो होइन। यति बुझ्नुहोस् कि यो घटना हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ राजतन्त्र आउने एउटा सुरुवात हो। राजतन्त्र आउँछ, मैले देखेँ 100% ठोका गरेर भन्थेँ राजतन्त्र आउँछ, र यो स्योर पनि हो कि राजतन्त्र नेपालमा आउँछ नै। हजुर
यदि भोलि राजतन्त्र आएन भने नि तपाईँले भन्नुभयो जस्तो।
होइन, यस्तो छ, मैले गीतासम्म छोएर बोलिसकेको छु यो कुराहरू होइन। जब नेपालमा राजतन्त्र आएन भने ज्योतिष अर्जुन छेत्रीले पढेका यी ठुला एचिभमेन्टहरू, ठुला पुरस्कारहरू, यी ठुला अवार्डहरूलाई चाहिँ आगो लगाएर जीवनभरिको लागि मैले यो ज्योतिष शास्त्रको दुनियाँ छोडिदिन्छु।
यहाँ मैनी भित्ती मलाई त बर्बादै पार्ने भयो नि डाकाहरूले होइन। मलाई त साह्रै मन परेकी थियो त्यो रिता भन्ने त। कस्तो बेसरी रहेछ नि त। मलाई त त्यसै माया मारेर गयो होइन। म त साँच्चै नै पागलै हुन्छु कि क्या हो भले।
आमा हो साङ्लो बोरो, सकिगयो नि साङ्लो बोरो, मैले त सोचेकै थिइनँ के कुरो।
मेरी आमै नि हो र, मलाई त यस्तो पो मन परेन।
मैले आफूलाई अहिलेसम्म सक्सेसफुल मैले कहिले मानेको छुइनँ। मेरो नाम कमाउने बित्तिकै, मेरो 4-5वटा भिडियो युट्युबमा ट्रेन्डिङमा आउने बित्तिकै म सक्सेसफुल भएको पनि होइन। जुन दिन संसारबाट मान्छे स्पेनबाट, अमेरिकाबाट होइन, चाइनाबाट, भुटानबाट, बङ्गलादेश, संसारभरिले जब चाहिँ अर्जुन छेत्रीलाई चिन्छ होइन, चिन्नु त अझै पनि चिन्छ, त्यही पनि संसारले जुन दिन चाहिँ चिन्छ त्यो दिन चाहिँ म आफूलाई सक्सेसफुल भन्ने छु। हत्या हुँदै गएको छ, हिंसा हुँदै गएको छ, रक्तपात हुँदै गएको छ, यो भनेको चाहिँ क्रान्तिको इफेक्ट हो। यो चाहिँ केही नयाँ चिज आउनुभन्दा अगाडि, केही राम्रो चिज आउनुभन्दा अगाडिको नेगेटिभ खालको भाइब्रेसन, नेगेटिभ खालको इफेक्ट हो। र मलाई धेरैले नेगेटिभ खालको टिका टिप्पणी पनि गर्नुभयो, राजतन्त्रवादी भन्नुभयो। म त राजतन्त्रवादी पनि होइन, म कसैको विपक्षी पनि, म कुनै पार्टीमा पनि सक्रियता छैन। यहाँ द्वन्द्व हुन बाँकी छ, जनताहरूको रगत छाल हुन बाँकी छ, यहाँ क्रान्ति आउन बाँकी छ, यहाँ तपाईँको बम विस्फोट हुन बाँकी छ, यहाँ जनताको माया देखिन बाँकी छ, धेरै कुरा हुन्छ कि जब कुनै पनि देशमा मैले दोस्रो विश्वयुद्ध हुँदाखेरि तपाईँको चाहिँ स्पेसली त्यो टाइममा चाहिँ स्पेसली केतु र मङ्गलको कम्बिनेसन थियो। जो कुनै पनि देशमा जब केतु र मङ्गलको कम्बिनेसन हुन्छ या केतु र मङ्गल चाहिँ मिल्छ, नजिक आइदिन्छ, त्यस अवस्थामा चाहिँ बम विस्फोट, दुर्घटना, एक्सिडेन्ट, को एक्सिडेन्ट, राजनेताको मृत्यु, घटना, झुटा आरोप, बलात्कार, हिंसा, हत्या सबै कुराहरू हुन्छ क्या।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एकजना एकदमै विशेष अतिथि लिएर उपस्थित भएका छौँ र आजको भिडियो एकदमै एक्सक्लुसिभ रहनेछ। तपाईँहरूमा आज पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा निकै भाइरल हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ, जति ह्यान्डसम हुनुहुन्छ त्यतिकै चर्चित पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ ज्योतिषविद जो अर्जुन छेत्री हुनुहुन्छ। मैले उहाँलाई विशेष कार्यक्रममा लिएर उपस्थित भएको छु। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल छु।
निकै बिजी व्यस्त देखिनु भएको छ नि।
आजभोलि अलिकति व्यस्त छ, कामको चाप बढिरहेछ होइन, जनताको विश्वास छ, नेपालबाट मात्रै नभइकन माया अमेरिका, जापान, स्पेन, फ्रान्सदेखि लिएर संसारभरिबाट भिसा लगाएर समेत मान्छे मलाई भेट्न आइदिइरहनु भएको छ।
हजुर
यो जति ठुलो मेरो लागि कुराहरू केही पनि हुन सक्दैन।
हजुर, पक्कै पनि तपाईँलाई चाहिँ अमेरिकाको नासा जस्तो कम्पनीबाट पनि प्रस्तावहरू आएको थियो अरे होइन?
हजुर,
जुन प्रस्तावलाई तपाईँले स्वीकार नगरिकन देश र जनताको सेवा गर्नको लागि नेपालमै बस्नु भएको छ, यो बारेमा पनि आज एकदम धेरै खुलासा गरिदिनु पर्ने हुन्छ तपाईँले।
खासमा यो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ लगभग मैले जब 2013मा चाहिँ चाइनाको ग्वाङजुङ चाइनाबाट जब अवार्ड पाएँ एस्ट्रोलोजीको फिल्डमा, फेस रिडिङको फिल्डमा स्पेसली मैले चाहिँ फेस रिडिङ गरेँ, मान्छेको भविष्य भन्न सक्ने यो क्षमता भएको मान्छेलाई हामीले जस्तो सम्मान गर्नुपर्छ भन्ने उहाँहरूको एउटा जुन बिजनेस सङ्गठनको एउटा जुन अगुवाई अथवा बिजनेस सङ्गठनको जुन एउटा तपाईँको चाहिँ पहलले चाहिँ मैले उहाँहरूमा चाहिँ एउटा सम्मान स्वरूप एउटा अवार्ड दिनुभएको छु, जुन त्यो भित्तामा झुन्डिरहेको छ, हजुरले पनि हेरिसक्नु भएको छ होइन। खासमा त्यो समयमा चाहिँ मैले धेरै कुराहरू प्रुभ गरेँ। जस्तै तपाईँको वास्तुकै दुनियाँमा कुराकानी गर्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ वास्तुशास्त्र भन्दाखेरि चाहिँ घर हेर्ने, ढोका हेर्ने, झ्याल हेर्ने कुराहरू हुन्थ्यो। घरको ढोका यहाँ फर्किनुपर्छ, यहाँ हुनुपर्छ, यो चाहिँ वास्तु भन्ने कुरा बुझिन्थ्यो। तर मैले चाहिँ के कुरा प्रुभ गरेँ भन्दाखेरि त्यो जमानामा चाहिँ तपाईँको लगभग चाहिँ 2011तिर, सन् 2011को कुरा हो यो चाहिँ। तब चाहिँ मैले चाहिँ के कुरा प्रुभ गरेँ भन्दाखेरि चाहिँ जति साउथमा डिग्री रोटेट हुन्छ, घुम्छ, त्यति नै तपाईँको चाहिँ नर्थमा घुम्दैन। यदि कुनै पनि घरको वास्तु चाहिँ एकदम सही छ भने चाहिँ चारैले वेस्ट, इस्ट, नर्थ, साउथ सबैमा चाहिँ सेम खालको सर्कुलेसन हुनुपर्छ भन्ने कुरा चाहिँ मैले प्रुभ गरेर देखाएको थिएँ। त्यही भएर मैले तपाईँको इन्टरनेसनल वास्तु एसोसिएसनबाट 19 वर्षको उमेरमा त्यति ठुलो अवार्ड चाहिँ एचिभमेन्ट गरेँ। त्यसै गरी तपाईँको चाहिँ जब चाहिँ त्यो कुराहरू थाहा पाइसकेपछि मेरो फेस रिडिङकोमा एकपछि अर्को सफलताहरू मैले प्राप्त गरिसकेपछि चाहिँ अमेरिकाको सबभन्दा ठुलो रिसर्च सेन्टर तपाईँको नासाले पनि साइन्टिफिक रूपमै प्रुभ गरिदियो कि फेस रिडिङ पोसिबल छ भन्ने कुरा। र त्यही अवधिमा चाहिँ मलाई त्यतिखेर चाहिँ $1 लाख अफर आएको थियो, जुन मन्थली रूपमा थियो। त्यो काम मैले त्यहाँ गर्न चाहिनँ र मैले के सोचेँ भन्दाखेरि मेरो लागि देश नै ठुलो, राष्ट्र जे राष्ट्र जे नेपाल भन्दै म आफ्नो राष्ट्रमा आएँ। हजुर।
हजुर, के कारणले गर्दाखेरि त्यो प्रस्तावलाई त्याग्नुभयो? त्यहाँ भएको भने त अझ तपाईँलाई हुन्थ्यो होला नि, अझ धेरै होइन, तपाईँको सम्पूर्ण आवश्यकताहरू एउटा विलासी जीवन बिताउन सक्नुहुन्थ्यो। अमेरिका जस्तो ठाउँमा नासा जस्तो एउटा रिसर्च होइन कम्पनी विश्वमै कहलिएको नाम।
होइन, यस्तो छ, के छ भन्दाखेरि मैले देशमा धेरै कुरा देखेँ कि आज मैले कतिलाई प्रश्न पनि गर्छु, नेपालमा त्यत्रो राम्रो पत्रकारिता गरिरहेको रविन्द्र मिश्र सर पत्रकारज्यूलाई राजनीति गर्नु आवश्यक थिएन, उहाँले पत्रकारिताको फिल्डमा के गर्न सक्नुहुन्थ्यो होइन। मैले यत्रो ठुलो इन्जिनियर बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईजीले चाहिँ इन्जिनियरिङ फिल्डमा केही गर्नुभएको देश भन्थ्यो। मैले जहाँ आफ्नो देशको बारेमा जति नै ग्रन्थ पढेँ, जति नै किताब पढेँ, जति नै देशको बारेमा मैले मेरो देश दिन प्रतिदिन डुब्दै मात्रै गएको देखेँ। अनि त्यो खालको विचारमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि मैले एक युवा जमात जहाँ तपाईँको 50 लाख जनता चाहिँ खाडीमा गएर भारी बोक्नु परेको देश छ, त्यहाँ गएर म जस्तो युवाले यत्रो ठुलो अपर्च्युनिटी टुक्राएर आएको छ देशको लागि भन्ने एउटा धेरै जनताप्रति पनि एउटा जनसन्देश जाओस्, युवा जमातले पनि केही सिकुन्, पैसा ठुलो कुरा होइन, देशको लागि केही गर्न सकोस् होइन, अरूको देश बनाएर हामीलाई केही पनि फाइदा छैन, जुन छिनिकभरको लागि मात्रै हो त्यो हाम्रो पैसा भनेको होइन। मलाई लक्ष्मीप्रसाद देवकोटाले भनेको याद पनि आउँछ, हातका थैला के अरे हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्न खाएकै बेस आनन्दै मनले भन्ने जुन कुरा थियो त्यो कुरा पनि मलाई याद आउने गर्छ होइन। त्यही भएर मनी is not everything भन्छु म होइन। त्यही भएर पैसा नै सबै कुरा होइन। त्यही भएर म देशलाई चिनाउन चाहन्छु र आज मलाई 15-16वटा देशले निरन्तर अवार्ड दिइरहँदाखेरि आज प्रत्येक देशले भन्छ नि त त्यो देशमा यस्तो खालको मान्छे बस्छ भन्दाखेरि मेरो देशको नाम त अगाडि आउँछ नि, को त नेपाली, कहाँको त नेपालको भन्दाखेरि मेरो देशको शिर उच्च पार्नको लागि नि म नेपाल आएँ।
हजुर, पक्कै पनि दर्शकवृन्द, आज हामी उहाँलाई जति पनि उहाँले भविष्यवाणीहरू गर्नुभएको छ, हस्तरेखाहरू हेर्नु भएको छ, 100%हरू मिलेर गएको छ। जस्तै रवि ओट भयो, विश्वकपदेखि लिएर होइन, अहिले पछिल्लो समय पूर्व राजा आउनेदेखि लिएर रवि लामिछाने प्रधानमन्त्री काण्ड सबै कुरामा उहाँ एकदमै चाहिँ उत्साहित हुनुहुन्छ। त्यो उत्साहको साथ दर्शक श्रोताले हेरिराख्नु भएको छ। तर उहाँसँग म आज अलिकति रमाइलो कुराकानी अनि चाहिँ समसामयिक विषयमा कुराकानी गर्नेछु। तपाईँ चाहिँ ज्योतिष जस्तो मान्छे हेर्दा चट्ट कुनै फिल्मको नायक भन्दाखेरि होइन कमी हुनुहुन्न तपाईँ।
हजुर। हजुर।
अरू ज्योतिषबाहरू हेर्छु म, उहाँहरूसँग अन्तर्वार्ता गर्दाखेरि टक्क लाएर धोती टोपीमा सजिनुहुन्छ होइन, तर तपाईँ यस्तो मजाले होइन फुल्नु भएको छ, यति धेरै ह्यान्डसम देखिनु भएको छ, तपाईँको गेटअपहरू नै फरक छ। धेरै रानीहरू त हात हेराउनु आउँदाखेरि तपाईँलाई हेरेर टुवा पर्दैनन् र भने।
त्यस्तो भन्दा नि यस्तो हो, अब यो समय परिस्थिति अनुसार संसार चल्नुपर्छ होइन। किनकि मैले बुझेअनुसार भन्ने हो भने हामी सधैँ ओल्ड ट्रेडिसनमा बाँच्नुपर्छ भन्ने कुराहरू छैन। किनकि ज्योतिषशास्त्र पनि जस्तै आज हामी साइन्स पढेर साइन्टिस्ट बन्छौँ, तपाईँको साइन्स पढेर डाक्टर बन्छौँ या साइन्स पढेरै इन्जिनियर बन्छौँ, त्यसै गरी हामीले पनि एस्ट्रोलोजी भनेर सब्जेक्ट पढेर आएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले आफ्नो लाइफ जिन्दगी आफ्नो तरिकाले बाँच्नुपर्छ होइन। मैले धर्मलाई मानेको छु नमानेको पनि भन्न मैले जनै लगाएकै छु, भगवान्लाई विश्वास गरेकै छु, मन्दिरमा गएर पुजेकै छु, ढोगेकै छु होइन, मैले पूजापाठ गरेकै छु। मैले गर्नुपर्ने, मैले पूजापाठ गर्दाखेरि म धोती लगाएरै गर्छु, कुर्ता लगाएरै गर्छु होइन, यसमा त कुनै पनि छैन। जस आफ्नो जिन्दगी हुन्छ त्यो जिन्दगी पनि सँगसँगै लिएर जाउँ र संसार सँगसँगै चलौँ भन्ने सोचले यो खालको ड्रेसअपमा छु।
हजुर, पक्कै पनि चाहिँ पर्सनल लाइफ आफ्नो आफ्नै हुन्छ सबैजनाको, पेसा आफ्नो आफ्नो ठाउँमा छ, पेसालाई हामीले सम्मान गर्नै पर्छ जुनसुकै कामहरूलाई पनि। म अलिकति तपाईँको पर्सनल लाइफतिर जान्छु होइन, यति धेरै ह्यान्डसम हुनुहुन्छ, नढाँटिकन छातीमा हात राखेर भनिदिनुहोस् कि आज दर्शक श्रोतालाई तपाईँलाई माया गर्ने मान्छेहरूको चाहिँ लहर कतिको छ?
हजुर।
जसरी तपाईँलाई चाहिँ ज्योतिष शास्त्रमा विश्वास गरेर आउने तपाईँका एकदम धेरै दर्शक श्रोताहरू जनताहरू आइराख्नु भयो, यहाँ लहर लागेको लाइन लागेको मैले देखाएको छु होइन।
हजुर।
त्यस्तै गरी पर्सनल जीवनमा चाहिँ यति यङ हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, पक्कै पनि माया गर्ने व्यक्तिहरूको कमी छैन तपाईँलाई। तपाईँको पेसालाई जसरी माया गर्नुभएको छ, तपाईँलाई पनि माया गरिराख्नु भएको छ। नढाँटिकन खुलाइदिनु पर्ने हुन्छ आजको बसाइमा। तपाईँको विशेष मान्छेहरूले पनि हेर्दै हुनुहुन्छ होला सायद।
होइन, यस्तो छ, के छ भन्दाखेरि चाहिँ अर्जुन छेत्रीलाई किन मन परायो भन्दाखेरि एउटा एक्स्ट्रा पनि देखियो। मलाई कुनै पनि कुरा चपाएर गर्न आउँदैन, म झुटो बोल्दिनँ होइन। लभको कुराकानी गर्दाखेरि चाहिँ अफरहरूमा धेरै नै आयो होइन, लगभग 1000 क्रस नै होला त्यो हिसाब गर्ने हो भने त होइन।
हजुर।
खासै राम्रोसँग त गनिएको छैन, कहिलेकाहीँ यसो हल्का टाइम भएको बेलामा गर्दाखेरि त्यति पुगेको थिएन। जस आउँछ मान्छे, म राम्रो छुइनँ त्यो मलाई हेर्ने मान्छेहरूको नजर राम्रो हो होइन। जस अफरहरू कहिलेकाहीँ आइरहेको हुन्छ, कतिखेर आएको पनि थियो। र जनता सबैलाई थाहा छ म विवाहित मान्छे हो भन्ने कुरा होइन, मैले बिहे पनि गरिसकेको छु, यो कुरा सबैलाई थाहा नै छ।
हजुर
त्यही भएर म त्यस्तो बाहिर त्यति मेरो धेरै इन्ट्रेस्ट छैन, घरमै छु
हजुर। भनेपछि बिहा अगाडि चाहिँ तपाईँलाई 1000भन्दा बढी प्रस्तावहरू आयो कि पछाडि अहिलेसम्म आइरहेको छ?
होइन। बिहेपछि पनि आयो कतिपय त, बिहेभन्दा अगाडि धेरै आए।
हजुर हजुर।
हजुर।
अहिले पनि आइरहेको छ भनेपछि।
कहिलेकाहीँ अब त्यस्तो संजोग हुनसक्छ।
हजुर, मैले अघि पनि दर्शक श्रोतालाई भनिसकेको छु, कुनै फिल्मको नायकभन्दा कमी हुनुहुन्न, तपाईँहरू झुक्किनुहुन्छ अवश्य पनि होइन। तपाईँलाई फिल्मको पनि अफर आइसकेको छ पछिल्लो समय, फिल्म चाहिँ किन खेल्नु भएन त?
खासमा यस्तो छ, मैले के बुझेको छु भन्दाखेरि हजुरलाई अघि नै भनिसकेको छु होइन, एउटा फिल्डको मान्छे अर्को फिल्डमा गएर इस्टाब्लिस हुन म त्यति इन्ट्रेस्ट छैन क्या। म जुन फिल्डमा जन्मेको छु नि, म यो फिल्डको हिरो हो, जुन एस्ट्रोलोजी फिल्डमा आफू हिरो बन्न सकौँ त्यो म चाहन्छु, म एस्ट्रोलोजी फिल्डको राजा बन्न सकौँ यो म चाहन्छु। फिल्ममा खेलेर हिरोइनीहरूसँग नाचेर हिरो हुने पनि होइन होइन। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो फिल्ड नै राम्रो छ, सुखमय छ, यहीँ मैले नाम कमाइरहेको छु, खानालाई पुग्ने पैसा कमाइरहेको छु, सबै कुरा मेरो लाइफमा छ भने म किन त्यो कुरा गर्ने भन्ने कुरा हो।
हजुर, पक्कै पनि चाहिँ अर्जुन छेत्री भन्ने बित्तिकै आम दर्शक श्रोताहरू चासोको साथ सबै कुराहरू हाँस्दै गर्नुभएको छ भने त्यो पनि चाहिँ रोकेर, हाँसो नै रोकेर अनि खाँदै गर्नुभएकै रोकेर हेरिराख्नु भएको होला सायद हाम्रो इन्टरभ्यू होइन। तपाईँलाई यो एस्ट्रोलोजी बाहेक, तपाईँको पेसा बाहेक अरू के के कुरामा इन्ट्रेस्ट बढी छ, झुकावहरू? तपाईँहरूले जस्तै अब चाहिँ इन्डियामा 8-9 वर्ष अध्ययन गर्नुभयो, त्यो अध्ययनलाई अहिले आएर देशमा सदुपयोग गरिराख्नु भएको छ होइन। यो तपाईँको पेसा बाहेक, एस्ट्रोलोजी बाहेक, अब चाहिँ ज्योतिषशास्त्र बाहेकको अर्जुन छेत्री चाहिँ कस्तो खालको मान्छे, आफै यसलाई चाहिँ एउटा व्याख्या विवेचना गरिदिनुहोस् न।
यस्तो छ, म कमेडी पनि गर्छु, मलाई कमेडी पनि गर्न मन लाग्छ होइन। म क्यारिकेचर पनि गर्ने गर्छु, केही मान्छेहरूको आवाज पनि निकाल्छु।
ए हजुर हजुर। ए हजुर।
अनि अर्को मेरो एकदम मेन पनि म चाहिँ लेखक हो, स्पेसली म राइटर पनि हो। मैले दुई तिनवटा किताबहरू लेखेको छु, तर बाहिर रूपमा प्रकाशन त भएको छैन, तर किताबहरू चाहिँ मैले लेखिरहेको छु, निकाल्ने तलखडा पनि छु। मैले भर्खरै एउटा प्रेम कथा लेखेको छु, तपाईँको चाहिँ माया त यस्तो होस् भन्ने मेरो एउटा प्रेम कथा छ।
ए हजुर।
त्यो कथा चाहिँ म चाँडै नै रिलिज पनि गर्दैछु। यसको बारेमा जस्ट क्यारिकेचर गर्न लेख्न मनपर्छ खाली खाली समय, तर अहिले त खाली नै छुइनँ, त्यो पनि जस्ट खाली भएको समयमा कहिलेकाहीँ केही कुराहरू कोरिरहेको हुन्छ।
हजुर, गाउन नाच्नमा चाहिँ कतिको झुकाव छ तपाईँको?
गीतप्रति त्यति धेरै इन्ट्रेस्ट त छैन होइन।
हजुर।
अहिले जस्ट पछिल्लो समय चाहिँ नेपाली बजारका केही गीतहरू मनपर्छ, सुन्ने गर्छु। अब मलाई थाहा छ हजुरलाई हेर्नु न टाइमै हुन्न, न्युजहरू चाहिँ बेस पढ्छु म, मेरो न्युज बेस चाहिँ म एकदम धेरै पढ्ने गर्छु र अरूको त्यति धेरै इन्ट्रेस्ट छैन।
हो।
जस्ट लेखन र क्यारिकेचर नै मेरो सबभन्दा बढी इन्ट्रेस्ट हो।
हजुर, मैले अघि पनि दर्शक श्रोतालाई दर्शाइसकेको छु, आजको बसाइ एकदमै स्पेसल रहनेछ र एक्सक्लुसिभ हुनेछ। भनेपछि आज केही विशेष खास कुराहरू अर्जुन छेत्रीले दर्शक श्रोताका लागि राख्दै हुनुहुन्छ। त्यसमा भनिसक्नु भएको छ, कमेडी गर्नुहुन्छ उहाँले, क्यारिकेचर गर्नुहुन्छ, गीत गाउनुहुन्छ। त्यसमा एउटा पक्ष आज दर्शक श्रोताका लागि राख्नेछौँ, किनभने अर्जुन छेत्री चाहिँ यस्तो भर्सटाइल व्यक्तित्व रहेछ है भनेर दर्शक श्रोतालाई हामी आज यहाँबाट प्रुभ गर्नेछौँ।
हजुर, के छ भन्दाखेरि मैले एक्टिङ पनि म गर्छु, नगर्ने त होइन, तर इन्ट्रेस्ट चाहिँ होइन। हजुर, इन्ट्रेस्ट सोध्नुभयो, मलाई फेरि संसारमा नआउने कुनै पनि चिज छैन।
हजुर।
म हरेक चिजमा एकदम पर्फेक्ट मान्छे हो होइन। र मलाई के भन्न, मैले चाहिँ सबैलाई भनेको छु, सबै मेरो मम्मीले पनि भन्नुहुन्छ क्या, मेरो बुवा त हुनुहुन्न, त्यो पनि मेरो मम्मीले भन्नुहुन्छ, सबैले मलाई त्यो कुराहरू गर्नुहुन्छ, मेरो हजुरबा हजुरआमा सबैले भन्नुहुन्छ, मैले तिम्रो जस्तो भाग्य कसैले पनि देखेको छैन। मैले इन्डियामा पनि मैले हात हेराउँदाखेरि मेरो जन्मकुण्डली पढ्दाखेरि भन्नुभयो, यो व्यक्ति दुईवटा योगमा गुज्रिन्छ, एक संयोग एक राजयोग। संयोग त मेरो कटिसकेको छ, सन्यासी बनिसकेको छु, इन्डियामा गएर राजयोग बन्ने, राजा बन्ने पाला जस्तो लाग्छ आफूलाई चाहिँ होइन मनबाट। र अर्को कुरा तपाईँको चाहिँ सबैतिर इन्ट्रेस्ट छ, इन्ट्रेस्ट नभएको होइन, जस्तो हजुरले भनिहाल्नुभयो, एउटा कला देखाउनु पर्ने भयो होइन। मैले म एउटा सानो क्यारिकेचर गर्न चाहन्छु है त अहिलेको लागि, स्पेसलको लागि।
हजुर, एउटा तपाईँलाई ओके, स्योर स्योर।
यो म चाहिँ दुईजना मान्छेको क्यारिकेचर गर्छु। यो चर्चित श्रृङ्खला भद्रगोलको पाँडे अर्जुन घिमिरे दाई र सागर रम्साल बलेको आवाजमा निकाल्न खोज्दैछु।
हजुर।
राम्रो भए नराम्रो सुनिदिनु होला है त। तपाईँको रिक्वेस्टमा मैले त्यो चाहिँ गरिदिने भएँ।
यहाँ मैनी भित्ती मलाई त बरुवाती पानी भयो नि डाकाहरूले होइन, मलाई त साह्रै मन परेकी थियो त्यो रिता भन्ने त। कस्तो बेसरी रहेछ नि त, मलाई त त्यसै माया मारेर गयो होइन। म त साँच्चै नै पागलै हुन्छु कि क्या हो भले।
आमा हो साङ्लो बोरो सकिगयो नि साङ्लो बोरो, मैले त सोचेकै थिइनँ के कुरो।
मेरी आमै नि हो र, मलाई त यस्तो पो मन परेन।
ओ my God, दर्शक श्रोताहरू एकदमै धेरै इन्टरटेनमेन्ट लिइराख्नु भयो होला होइन? उहाँहरूले विश्वासै गर्नुभएको थिएन तपाईँ यति धेरै चाहिँ भर्सटाइल हुनुहुन्छ भनेर। यो सब कसरी सम्भव भयो यो पनि खुलाइदिनुहोस् अबको बसाइमा।
होइन, यस्तो सम्भव छैन। मैले कविता पढेर जेल पनि गएको छु क्या, म त्यो खालको मान्छे।
ए हजुर
म हजुरलाई मैले एउटा कविता लेखाएको थिएँ, यो चाहिँ लगभग नेपालमा त्यतिखेर बिदामा म घर आएको थिएँ।
हजुर।
त्यतिखेर मैले चाहिँ मेरो मामा घर रामेछापमा मैले त्यो कविता वाचन गरेको थिएँ होइन। जुन कविता अलिक छोटो सुनाउन चाहन्छु, नेता भन्ने मैले कविता लेखाएको थिएँ त्यतिखेर चाहिँ। आजकलका नेता टाउकोमा रातो पेटीकोटको फेटा, हातमा पार्टीको झन्डा, पुलिसको हातमा नेपाली जनतालाई हटाउने डन्डा, जहिले पनि संविधान भनेपछि नेताहरू तर्के, भोट हालेको नेता खै गाउँ फर्के, चाहिन्छ रे उनीहरूलाई मान, गाडी चाहिँ सबै नेताको सान, यसपालि त राष्ट्रपति भन्छु रे अर्को पार्टीको नेतालाई तान, भोट हाल्नेको लामो लाइन, ठिक छैन अहिलेको नेताको माइन्ड, नेता भएपछि चाहियो रे गार्ड भनेर यस्तो अब हाँस्ने अलि हाँस्य खालको लेखेको थिएँ कविता।
हास्य व्यङ्ग्यात्मक।
त्यतिखेर पनि अब केही अब नेताहरू आइसिनु भएको रहेछ त्यतिखेर।
हजुर।
अनि केही समयको लागि कारागारमा पुलिसहरूले लिएर जानुभयो। के हो भन्दाखेरि होइन मैले त्यस्तै रमाइलोको लागि लेखेँ भनेर निक्लिया पनि थिएँ कि, त्यस्तो नि कुरा हो।
भनेपछि एउटा इतिहास है, इतिहासको खोतल्दैछौँ आज हामी, तपाईँले हेरिराख्नु भएको छ। एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ हाम्रोमा आज एकदमै पछिल्लो समय कला गलाले एकदमै खाइदिएको अनि चर्चामा रहनुभएको त एकदम धेरै ट्रेन्डिङमा छ तपाईँको भिडियोहरू, मिडियाको मोस्ट वान्टेड सूचीमै हुनुहुन्छ होला सायद खोजीको होइन? धेरै फोनहरू आइरहेछ त हामीलाई अवगत भइरहेको छ। कस्तो लाग्छ यति छोटो समयमा यति चर्चा कमाउनु भएको छ? करिब जीवनको 25औँ 30औँ वसन्त पार गर्दै हुनुहुन्छ होला तपाईँले होइन? 25भन्दा माथि होइन जस्तो लाग्छ मलाई। तर यति छोटो समयमा कसरी ज्योतिष भए भनेर कहिले चाहिँ प्रश्न चिन्ह पनि कडा गरिरहेछन्। उहाँहरूलाई पनि जस्ताको तस्तै जवाफ तपाईँकै मुखराबिन्दुबाट सुनाउनेछौँ।
अनि यस्तो छ, के छ भन्नुहुन्छ भन्दाखेरि ज्योतिष हुनु ठुलो कुरा होइन नि त। मलाई यो फिल्ड नै फापेको हो या ममा केही छ, मैले जहाँसम्म बुझेको छु प्रतिभा कहिले मर्दैन होइन। यदि तपाईँसँग केही खास हुनुपर्छ जुन दुनियाँसँग छैन तब चिनिने हो। मैले एउटा हिन्दीमा एउटा उखान सुनेको थिएँ, कुछ तुम ऐसा करो जो कि तुमको दुनियाँ देख्न चाहे भन्थ्यो। जुन चाहिँ तिमी कुछ यस्तो तिमी केही यस्तो गरेर देखाऊ कि जहाँ तिमीलाई दुनियाँले हेरोस् कि तिमीले अरूलाई कपिराइट गरेर कहिले नै हिरो बन्न सक्दैनौ, तर तिमीमा एकदम एक्स्ट्रा भएर निक्ल्यो भने तिमीले केही गर्न सक्छौ भन्ने कुरा थियो। सायद मेरो फेस रिडिङ एक्स्ट्रा लाग्यो मान्छेलाई होइन, मान्छे नै हेरेर भविष्य भनिदिने कस्तो खालको ज्योतिष भन्ने त्यो एउटा मेन पोइन्ट पनि रह्यो।
हजुर
अरू कुरा मेरो अवार्डहरूले पनि साबित गरिदियो म कतिसम्म सत्य छु भन्ने कुरा। र मेरो लगभग एकपछि अर्को सही भविष्यवाणीहरूले पुरै प्रुभ गरिदियो कि ज्योतिष अर्जुन छेत्री एउटा चाहिँ सक्षम खालको ज्योतिष हो भन्ने कुरा प्रुभ गर्यो। र मैले यो फिल्डमा धेरै लामो समय पढेँ पनि, लगभग मेरो पढाइको मात्रै कुराकानी गर्नुहुन्छ भने मैले 12 इयर्स त रेगुलारिटी बुक मात्रै पढाएको छु। मैले आज भन्नुपर्दाखेरि 8000भन्दा बढी किताब मात्रै पढाएको छु एस्ट्रोलोजीको फिल्डमा होइन। सामुद्रिक शास्त्रको चाहिँ हेड प्लाम रिडिङको सम्बन्धमा कुरा भयो, हरेक कुरा मैले पढाएको छु। त्यही भएर एक त म पढेको मान्छे पनि हो, मसँग एक्सपिरियन्स पनि छ, मसँग ठुल्ठुलो एचिभमेन्टहरू पनि छ, त्यही भएर पनि सायद होला सक्सेस भयो, जनताको मनमा बस्न सकेँ।
हजुर, पक्कै पनि यो एउटा इतिहास हामीले खोतलिरहेका छौँ, not a joke. तपाईँ आफै दर्शक तपाईँले सिधा रूपमा हामीलाई निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यो एकताल जेल पर्दाखेरि, हुन त छोरा मान्छे हो, मान्छे भइसकेपछि जेल नेल सबैको अनुभव हुनुपर्छ, एक्सपिरियन्स, एउटा जिन्दगी नै एउटा खुल्ला किताब हो पनि भनिन्छ होइन? जेल पर्दाखेरिको अलिकति अनुभव सुनाइदिनु, त्यहाँ लगेर के गरेर तपाईँलाई डन्ठेहरूले, खासमा डन्ठे भनिन्छ हाम्रा होइन, जसले चाहिँ जनता देशको सुरक्षा गरिराख्नु भएको छ, सुरक्षाकर्मीहरू, त्यहाँ चाहिँ कस्तो खालको तपाईँलाई अपरेसन गरियो त्यहाँभित्र चाहिँ?
खास त्यहाँ के भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यस्तो अपरेसन भन्ने नि त केही भएन होइन। म जहाँ लानुभयो के हो बाबु भन्नुभयो होइन, मैले त्यस्तै जिस्केर लेखेको हो नि त यो कुरा त, यस्तै यस्तै हो, मैले त जानी जानी गरेको होइन, रियालिटी थियो होइन।
वास्तवमा त्यहाँ त रियालिटी थियो नि त।
त्यो पनि मैले त्यसलाई हाँस्य व्यङ्ग्य तरिकाले होइन, उहाँले एकदम बुझ्ने खालको। त्यतिखेर हाम्रो गाउँमा चाहिँ अक्षय साहब हुनुहुन्थ्यो होइन, बाबु एकदम इमान्दार मान्छे हो, भर्खर इन्डियाबाट पढेर थाहा पनि रहेछ नजिक गाउँको मान्छे, अनि त्यस्तो केही पनि भएन, म एकछिन बसेँ निक्लेँ, त्यस्तो केही पनि भएन।
हजुर, अलिकति म तपाईँको एकदम धेरै इन्ट्रेस्टेड छु, म धेरै प्रश्नहरू छ मेरो अगाडि, कुन प्रश्न सोध्ने कुन नसोध्ने भइरहेको छु। अलिकति पारिवारिक कुरापट्टि गएँ म, कस्तो रह्यो तपाईँको पारिवारिक अवस्था र बाल्यकाल कसरी बित्यो, अलिकति छोटकरीमा बताइदिनुहोस्।
मेरो पारिवारिक अवस्थाको कुराकानी गर्दाखेरि चाहिँ होइन, मैले जीवनमा कहिले पनि भोको बस्नु परेन, मैले जीवनमा कहिले नमिठो पनि खाइनँ, नमिठो च्यातिको लुगा पनि कहिले पनि लगाइनँ, त्यो खालको मान्छे।
हजुर
तर होइन, मेरो 12 वर्ष पछि जुन इन्डियामा स्ट्रगल भयो, जहाँ मैले तपाईँको चाहिँ बनारसको सिँढीमा सुत्नु पऱ्यो होइन, मेरो कोही पनि थिएन, जहाँ मैले आफ्नो ज्ञानको लागि रात दिन नसुती नसुतिकन बाटोमा हिँड्नु पऱ्यो। मैले काठमाडौँ आएर पनि यही वर्षको कुरा हो, केही समय अगाडि यहाँ कोही नहुँदाखेरि यो खण्डमा जहाँ मसँग नम्बर पनि थिएन, त्यसोमा म तपाईँको चाहिँ पशुपतिमा गएर एक दिन त्यस्तै भोकै बस्नु पऱ्यो, राति सुत्न सकिनँ होइन। सङ्घर्ष धेरै गरेको छु मैले फिल्डमा। मान्छेले भन्छन् यति ठुलो एचिभमेन्ट कसरी पाएँ, तर एचिभमेन्ट पाउन मैले धेरै सङ्घर्ष गरेको छु होइन। अब पारिवारिक कुराकानी गर्दाखेरि चाहिँ मेरो घरमा एकजना मम्मी हुनुहुन्छ, त्यसपछि तपाईँको चाहिँ एकजना भाइ छ, एकजना दाइ छ, म चाहिँ माइलो छोरा हो घरको।
हजुर
त्यस्तै छ मेरो हाम्रो फ्यामिली, रमाइलो खालको फ्यामिली छ, नराम्रो भन्न मिल्दैन। मेरो बुवा चाहिँ हुनुहुन्न, उहाँको चाहिँ अलिकति बिचमा डेथ भयो होइन।
हजुर
त्यसपछि हाम्रो जस्ट रमाइलो फ्यामिली छ, हामी खुसी छौँ, त्यस्तो नराम्रो भन्न मिल्दैन। जस्ट बाल्यकालको कुराकानी गर्दाखेरि चाहिँ अलिकति चकचके खालको, अलिक चुलबुले खालको। आज मेरो मम्मीले पनि भन्नुहुन्छ कि त मेरो बाबु कहिले मैले यस्तो मान्छे बन्ला सोचेको थिइनँ, धार्मिक मान्छे बन्ला होइन। मेरो मम्मीको सपना चाहिँ मलाई अलिकति पुलिस बनाउने सपना थियो। पुलिस बनाउने सपनाले अर्कै चिजतिर मोडिएँ म।
ए हजुर
त्यही भएर म भन्छु कि चाहेको सबै कुरा संसारमा पाइँदैन होइन। त्यही भएर म भन्छु कि 80% कर्ममा भन्दा नि भाग्यमा विश्वास लाग्छ मलाई।
हजुर।
80% म भाग्यमा विश्वास गर्छु र 20% मात्रै कर्ममा विश्वास गर्छु, त्यही भएर भन्ने गर्छु कि।
भनेपछि मामुको एउटा चाहिँ पुलिस अफिसर बनाउने सपना होइन, त्यो सपनालाई कुल्चिएर तपाईँ यतापट्टि आउनुभयो।
हजुर हजुर।
खासमा किन तपाईँको त्यतापट्टि चाहिँ एटेन्सन भएन सायद?
होइन, यस्तो भयो, अब एकदम म बिग्रेको थिएँ त्यतिखेर होइन, एकदम चकचके थिएँ, चुलबुले थिएँ, बिगार थिएँ, अलिकति फटाफटा टाइप भनौँ न हाम्रो नेपाली भाषामा भन्नु त्यस्तो खाले भइदिएँ। अनि तब मेरो हजुरबाले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ बाबु धेरै बिग्रियो, बनारस लगेर छोडिदिनुपर्छ, ज्ञानको खानी कहाँ त बनारस भनेपछि अनि त्यसरी अनि मेरो हजुरबाले चाहिँ मलाई बनारसमा लगेर छोडिदिनु भयो। अनि त्यहीँ हुर्केँ, ती काशीमा नुहाउने भयो, त्यहीँ रमाउने भएँ होइन, राणाघाटमा खेल्ने भएँ, दशाश्वमेधमा गएर नाच्ने भएँ, आरती हेर्ने भएँ, गर्दा गर्दै जिन्दगी धेरै माथिसम्म पुग्यो।
करिब 26औँ वसन्त पार गर्दै हुनुहुन्छ जीवनको, धेरै कुराहरू पाइसक्नु भएको छ, अझ धेरै कुराहरू पाउन बाँकी नै छ होइन, धेरै दर्जन बढी देशहरू पनि घुमिसक्नु भएको छ। के छ त आफ्नो लाइफको टर्निङ पोइन्टलाई चाहिँ कुन समयलाई लिनुहुन्छ तपाईँ? अहिले यति धेरै चर्चामा हुनुहुन्छ छोटो समयमा।
मैले आफूलाई गर्व गर्ने दिन या आफूलाई एकदम सम्झनु पर्ने दिन चाहिँ कुन दिन हो भन्दाखेरि जब म 19 वर्षको थिएँ, तब मलाई चाहिँ विश्वले वास्तुको दुनियाँमा पत्तायो होइन, मिलेनियम वास्तुशास्त्री भन्ने अवार्ड दियो, इन्टरनेसनल रूपमा दियो मलाई होइन। जब मलाई चाहिँ मैले बनारसमा काम गरिरहँदाखेरि जुन मेरो भिडियोमा पनि हजुरले हेरिसक्नु भएको छ, ज्योतिष विज्ञान समिति बनारसीबाट पनि अवार्ड पाएँ। तब मलाई के लाग्यो भन्दाखेरि 19 वर्षमा मैले यति ठुलो एचिभमेन्ट पाएँ, पक्कै ममा केही छ होइन, किन म ज्योतिष हो, म आफ्नो भाग्य आफू पनि हेर्छु नि त होइन। त्यही भएर त्यो खालको कुरा गर्दाखेरि चाहिँ समग्र मलाई त्यस्तो लाग्यो। अनि त्यही मेरो लागि सबभन्दा ठुलो एचिभमेन्ट हो। त्यहीँबाट मैले लाइफको एउटा टर्निङ पोइन्ट पाएँ होइन। र मैले आफूलाई अहिलेसम्म सक्सेसफुल मैले कहिले मानेको छुइनँ। मेरो नाम कमाउने बित्तिकै, मेरो 4-5 वटा भिडियो युट्युबमा ट्रेन्डिङमा आउने बित्तिकै म सक्सेसफुल भएको पनि होइन। जुन दिन संसारबाट मान्छे स्पेनबाट, अमेरिकाबाट होइन, चाइनाबाट, भुटानबाट, बङ्गलादेश, संसारभरिले जब चाहिँ अर्जुन छेत्रीलाई चिन्छ होइन, चिन्नु त अझै पनि चिन्छ, त्यही पनि संसारले जुन दिन चाहिँ चिन्छ त्यो दिन चाहिँ म आफूलाई सक्सेसफुल भन्ने छु।
हजुर, पक्कै पनि यति धेरै चर्चा परिचर्चा कमाउनु भएको छ अहिलेसम्म आएर होइन, यति ह्यान्डसम हुनुहुन्छ, यति छोटो समयमा तपाईँले एउटा सफलता चुमिसक्नु भएको छ।
हजुर हजुर।
अब हामी तपाईँको जुन यति बेला यो कार्यक्रममा बोलिराख्दाखेरि सबैभन्दा धेरै मिस गर्नुपर्दा को मान्छेलाई मिस गर्नुहुन्छ? यस कार्यक्रम मार्फत हामी खुलासा गर्नेछौँ।
यो मैले कार्यक्रममा एकदम धेरै यति बेला मिस गर्नु पर्दाखेरि चाहिँ मैले सधैँ मेरो बुवालाई पनि धेरै मिस गर्ने गरेको छु होइन। उहाँको त्यो टाइममा अल्पायुमा मृत्यु पनि भइदियो। किनकि मेरो बुवा र मेरो चाहिँ भेट चाहिँ लाइफमा सबभन्दा सठिक टाइम भयो क्या। लगभग मेरो बुवासँग मेरो त्यति धेरै टाइम भनौँ न, उहाँको जति लाइफ थियो मैले उहाँसँग आज इयरली हिसाब गर्ने हो भने 5-6 वर्ष भेट भयो होला, कहिले 1-2 घन्टाको 1-2 दिनको हिसाब जोड्दा पनि यति लामो त्यो खालको कुरा चाहिँ एकदम म याद गर्छु। र मैले जीवनमा कहिले पनि मेरो बुवालाई म कहिले पनि बिर्सिने छैन होइन। मलाई उनको माया, उहाँको सम्मान त्यो सबै मलाई छ। यदि आज म जे छु मेरो बुवाको कारण छु, मेरो फ्यामिलीको कारण छु। र मेरो इन्डियामा हुनुभएका मेरो ठुलो महाराज जो स्वर्गीय हुनुहुन्छ सन्त महाराज जी हंस, म उहाँलाई पनि कहिले बिर्सिन चाहन्न। उहाँकै कृपा, उहाँकै आशीर्वादले म आज यहाँसम्म छु।
हजुर, पक्कै पनि हजुर तपाईँलाई जन्म दिने बाबा आज हामीसँग त हुनुहुन्न, उहाँको सम्झना स्वरूप होइन अलिकति तपाईँलाई फ्ल्यासब्याकपट्टि लगेँ, यो कुरा आइहाल्यो, प्रसङ्गवशमा कोट्याउँदैछु, दर्शक श्रोताहरू उत्सुकताको साथ हेरिराख्नु भएको छ, खासमा के भएको त्यो बाबाको डेटको त्यो रिजनहरू पनि अलिकति बताइदिनुहोस् न।
हजुर। खासमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मेरो बुवा चाहिँ दसैँको टाइममा घर आउन थालिरहनु भएको थियो।
हजुर।
अनि उहाँले चाहिँ के छ भने कार पार्क गरेर गाडीको ढोका खोलेर बाहिर तेल किन्न जान्छु भनेर यस्तो रोड क्रस गर्दाखेरि चाहिँ तपाईँको चाहिँ बसले स्पिडमा आएको बसले चाहिँ तपाईँको चाहिँ अब झापामा त एकदम स्पिड बस चल्छ बिर्तामोडको लागि, अनि त्यो स्पिडको बसमा चाहिँ यता साइड बस्दाखेरि पनि त्यो बसले चाहिँ जानी जानी यस्तो अब लागेर उहाँको डेथ भयो होइन अल्पायुमै। अनि त्यो डेटको खबर सुन्ने बित्तिकै फेरि अटोमेटिकली मेरो हजुरआमा पनि अन the spot death भइदियो कि। अनि त्यो दुईवटा घटना चाहिँ मेरो लागि जीवनको सबभन्दा भनौँ न अविस्मरणीय क्षण पनि हो, होला कहिले लाइफमा बिर्सिन नसक्ने पल हो।
हजुर।
त्यही भएर चाहिँ समग्रमा जीवन ठिकै छ, दुःख कहिलेकाहीँ लाग्छ बुवाको कुराकानी गर्दाखेरि सोच्दाखेरि होइन, तर लाग्छ बुवाको नाम पनि धेरै माथि लगाएको छु, अझै लान्छु।
हजुर।
दुनियाँले आज चिनेको छ, भर्खर नेपालले चिनेको छ, भुटानले चिनेको छ, बङ्गलादेशले चिनेको छ, अब संसारलाई चिनाउँछु, यही नै छ चाहना।
हजुर, पक्कै पनि म माफी पनि चाहन्छु तपाईँलाई अलिकति होइन स्तब्ध बनाएँ होइन।
अनि केही छैन, केही छैन यसको लागि।
कथा व्यथा आफ्नो ठाउँमा छ, दुःख सुख आफ्नो ठाउँमा छ, जिन्दगी यसरी नै चलिरहन्छ, चलिरहनेछ होइन।
एकदम एकदम
अब अलिकति म समसामयिक विषयपट्टि कुराकानी अगाडि बढेँ होइन। देश अहिले एकदमै सङ्कटकालीन परिस्थिति भन्दा पनि होइन धेरै आशा गर्ने ठाउँहरू पनि छ, निराशा गर्ने ठाउँहरू पनि छ।
छ।
देशमा सङ्क्रमणकाल बढेर गएको छ है। जनताले एकदम धेरै दुई तिहाईको सरकार बनाए, जनता एकदम धेरै उत्साहित थिए, विभिन्न कालखण्डहरू छन् होइन, निर्मला काण्डहरू नै भए देखि लिएर विभिन्न कालखण्डहरू छन्। अब देश कतापट्टि जाँदैछ, नेपाल कतापट्टि जाँदैछ, तपाईँले उद्घोष गरिसक्नु भएको छ 2080 सालसम्ममा ठोकुवा दिएर भन्नुभएको छ राजा फर्किँदैछन् भनेर पनि भन्नुभएको छ। नेपाल कतापट्टि जाँदैछ अब?
यस्तो हो, कुनै पनि चिज हुनुभन्दा अगाडि एउटा क्रान्ति हुन्छ। जहाँ पनि तपाईँ जर्मनको इतिहास पढ्नुहोस्, फ्रान्सको पढ्नुहोस्, इन्डियाकै पढ्नुहोस् होइन, एकजना मान्छेको पहलले, एकजना मान्छेको चाहनाले देश समृद्ध बन्दो रहेछ। किमजोङको कारणले गर्दाखेरि तपाईँको चाहिँ उत्तर कोरियाले विश्वमै चिनेको सबभन्दा शक्तिशाली राष्ट्र बनायो होइन। महात्मा गान्धीको पहलले भारत स्वतन्त्र भयो। भनेपछि संसार बदल्नको लागि या संसारमा केही चेन्ज ल्याउनको लागि एउटा मात्रै मान्छेको पहलले पनि संसार समृद्ध र राष्ट्र समृद्ध बन्दो रहेछ। त्यो भएर मैले के देखेँ भन्दाखेरि नेपालमा शनि चलिरहँदाखेरि शनिपछि बुधको पालो आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँ कतिपय कुराहरू चेन्ज हुनुपर्छ कि। र मैले भने नि जुन अहिले हत्या हुँदै गएको छ, हिंसा हुँदै गएको छ, रक्तपात हुँदै गएको छ, यो भनेको चाहिँ क्रान्तिको इफेक्ट हो। यो चाहिँ केही नयाँ चिज आउनुभन्दा अगाडि, केही राम्रो चिज आउनुभन्दा अगाडि एउटा नेगेटिभ खालको भाइब्रेसन, नेगेटिभ खालको इफेक्ट हो। र मलाई धेरैले नेगेटिभ खालको टिका टिप्पणी पनि गर्नुभयो, राजतन्त्रवादी भन्नुभयो। म त राजतन्त्रवादी पनि होइन, म कसैको विपक्षी पनि, म कुनै पार्टीमा पनि सक्रियता छैन। र खास भन्ने हो भने मैले छातीमा हात राखेर पनि भनेको छु, मैले जे देखेँ, मैले जे मेरो क्यालकुलेसनले बतायो, मेरो जे एउटा तपाईँको चाहिँ एक्सपिरियन्सले बतायो या जे मेरो तपाईँको चाहिँ इन्भेस्टमेन्टले बतायो, मैले त्यही कुरा गरेँ। राजतन्त्र आउँछ, मैले देखेँ 100% ठोका गरेर भन्थेँ राजतन्त्र आउँछ, र यो स्योर पनि हो कि राजतन्त्र नेपालमा आउँछ नै। हजुर।
यदि भोलि राजतन्त्र आएन भने नि तपाईँले भन्नुभयो जस्तो
होइन, यस्तो छ, मैले गीतासँग छोएर बोलिसकेको छु यो कुराहरू होइन। जब नेपालमा राजतन्त्र आएन भने ज्योतिष अर्जुन छेत्रीले पढेका यी ठुला एचिभमेन्टहरू, ठुला पुरस्कारहरू, यी ठुला अवार्डहरूलाई चाहिँ आगो लगाएर जीवनभरिको लागि मैले यो ज्योतिष शास्त्रको दुनियाँ छोडिदिन्छु।
भनेपछि 2080सम्ममा राजतन्त्र आएन भने यो तपाईँले गर्नुभएको प्रण हो, दर्शक श्रोताले याद गरे हुन्छ।
प्रण मेरो अघि नै मैले धेरैलाई पनि भनेको छु, यो प्रण याद गर्दा नि हुन्छ, मलाई कुनै कुरा छपार गर्न आउँदैन, एकदम फ्याक्ट कुरा हो यो।
हजुर हजुर, पक्कै पनि तपाईँले निर्मला हत्याकाण्डकै कारण राजतन्त्र आउँछ भनेर एउटा इस्यु उठाउनु भएको छ, भनेपछि अरू आधारहरू पनि होला कि राजतन्त्र आउने, यो पनि दर्शक श्रोता जान्न चाहन्छन् आजको बसाइमा।
यस्तो हो, मैले एउटा प्रिडिक्ट गरेको थिएँ कि मेरो तिनवटा प्रिडिक्ट थियो नेपालमा राजतन्त्र कसरी आउँछ भन्दाखेरि चाहिँ नेपालमा तपाईँको एक त 75देखि 80 सालभित्र तिनवटा ग्रह स्पेसल चल्ने छ नेपालको लागि, बृहस्पति, मङ्गल, केतु होइन।
हजुर।
जब अहिलेको समय चाहिँ केतु हो क्या, यहाँ चाहिँ तपाईँको दुर्घटना हुने, एक्सिडेन्ट हुने, को एक्सिडेन्ट हुने, ठुल्ठुलो मान्छेको निधन हुने, यहाँ ठुलो झडप हुने, क्रान्ति हुने, आगो हुने, नेगेटिभ खालको मात्रै प्रभाव पर्ने टाइमिङ हो अहिले चाहिँ। जब नेपालमा बृहस्पति चल्न थाल्छ तब यहाँ चाहिँ केही नयाँ चिज हुन्छ जुन चिज हामीले खोजेका छौँ। त्यही भएर राजतन्त्र स्थापनामा त कसैले रोक्नै सक्दैन होइन। मैले बारम्बार मिडियालाई बताइरहेको छु, मलाई कतिले भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, कसले मार्यो भन्नुहुन्छ, मैले हेरिरहेको छु मान्छेको कमेन्ट। अब यदि म के भन्छु भन्दाखेरि म ज्योतिष हो, मैले बोल्न पाउँछु, मेरो अधिकार पनि छ, एथोरिटी पनि छ मसँग होइन। मूल्याङ्कन गरेर बोल्न पाइन्छ, खतरालाई खतरा भन्न पाइन्छ, राम्रोलाई राम्रो, नराम्रो नराम्रो।
हो हो हो, पक्कै पनि।
यो एउटा म एउटा इमान्दार व्यक्ति भएको कारणले र अर्को ज्योतिष भएको कारणले दुवै पक्षले कुरा बताउँछ। त्यही भएर त्यो खालको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि कतिपय कुरा हामीले थाहा पाएर पनि बताउन सक्दैनौँ क्या, किनकि हाम्रो कानुनले त प्रुफ खोज्छ, एभिडेन्स खोज्छ, हामीले जे कुरा देखेको कुरा बिलिभ गर्छ नि त, सुनेको कुरा त बिलिभ गर्दैनौँ नि त।
हो हो हो, स्योर।
हो, त्यही भएर त्यो कुराहरू गर्न हामीलाई इम्पोसिबल कुरा हो। र खास भन्ने हो भने मैले तिनवटा कडी के के मिलाएको थिएँ भन्नुहुन्छ भन्दाखेरि एक त इन्डियामा तपाईँको चाहिँ भारतीय जनता पार्टी हार्छ भन्ने कुरा थियो मेरो, त्यो प्रेडिक्ट सही साबित पनि भयो। 5वटा क्षेत्रमा चुनाव पनि भयो जहाँ काङ्ग्रेसको बहुमत आयो, तपाईँले इन्डियामा न्युज पनि पढ्नुभयो।
हो, पक्कै।
दोस्रोमा मैले तपाईँको चाहिँ चरीद्वारा न्युज आउँछ भने चाहिँ तपाईँको चराहरूबाट त्यो भेटघाट पनि भन्छु, मैत्रीसँगको भेटघाटले पनि बताइसकेको छ। अब तेस्रो कुरा भनेको जनताको चहलपहलदेखि नै रहनु भएको छ। अब चौथो कुरा भनेको राजतन्त्र आउँछ, सकिन्छ, त्यति हो।
हो हो, पक्कै पनि। हामी अब लगभग मध्यान्तरभन्दा पनि अन्त्यतिर छौँ।
हजुर,
अब दुईवटा प्रश्न सोध्छु तपाईँलाई, जो चाहिँ एकदम समसामयिक विषयमा हट इस्युहरू छन्, जनताहरू जिज्ञासु भएर एकदम धेरै लाचार भएर कति उत्साहित भएर सुनिराख्नु भएको छ। पछिल्लो समय वाइट बडी काण्ड जुन जहाज किन्दाखेरि अहिले चाहिँ पर्यटन मन्त्री रविन्द्र अधिकारी पनि मुछिनु भएको छ, उहाँले के खुलासा गर्दै हुनुहुन्थ्यो भनेदेखि सामाजिक सञ्जालमा समाचारहरू आएको छ, प्रधानमन्त्री पनि अशुद्ध छैनन्, मुछिने खतरा छ भनेर भन्दै हुनुहुन्थ्यो। यो बारेमा अलिकति जानकारी गराइदिनुहोस्। अब तपाईँको चाहिँ बुझाइले, तपाईँको दिमागले कतिसम्म भ्याएको छ यो बारेमा दर्शक श्रोताहरू उत्साहित भएर हेरिराख्नु भएको छ हामीलाई।
मैले त फेरि यो न्युज सुनेको थिइनँ है, तपाईँलाई फ्याक्ट भन्नुपर्दाखेरि त्यति मलाई थाहा पनि छैन यो विषयमा।
हजुर,
खास के भन्नुभयो तपाईँले भर्खर?
वाइट बडी काण्ड जहाँ चाहिँ 4 अर्बभन्दा बढी घोटाला भएको थियो, त्यसमा पर्यटन मन्त्री आफै मुछिनु भएको छ।
यस्तो हो, के छ भन्दाखेरि
त्यसमा प्रधानमन्त्री पनि मुछिनु, उहाँको पनि चाहिँ खतरा छ जागिरको होइन पदको भन्ने कुराहरू आएको छ
होइन, यस्तो हो, होइन त्यस्तो उहाँ नै मुसिनुहुन्छ भन्ने चाहिँ छैन। मैले बारम्बार भनेको छु, नेपालमा 2078 सालसम्म सङ्घीयता रहँदैन, यही कुरा बुझ्नुहोस्।
78 सालसम्म।
सङ्घीयता रहँदैन, यही कुरा बुझ्नुहोस्। यसको प्रभाव त यहाँ भर्खर त सिम्पल हो, यो त केही छैन। यहाँ द्वन्द्व हुन बाँकी छ, जनताहरूको रगत छाल हुन बाँकी छ, यहाँ क्रान्ति आउन बाँकी छ, यहाँ तपाईँको बम विस्फोट हुन बाँकी छ, यहाँ जनताको माया देखिन बाँकी छ, धेरै कुरा हुन्छ कि जब कुनै पनि देशमा मैले दोस्रो विश्वयुद्ध हुँदाखेरि तपाईँको चाहिँ स्पेसली त्यो टाइममा चाहिँ स्पेसली केतु र मङ्गलको कम्बिनेसन थियो।
हजुर,
जो कुनै पनि देशमा जब केतु र मङ्गलको कम्बिनेसन हुन्छ या केतु र मङ्गल चाहिँ मिल्छ, ए नजिक आइदिन्छ, त्यस्तो अवस्थामा चाहिँ बम विस्फोट, दुर्घटना, एक्सिडेन्ट, को एक्सिडेन्ट, राजनेताको मृत्यु, घटना, झुटा आरोप, बलात्कार, हिंसा, हत्या सबै कुराहरू हुन्छ क्या। त्यो टाइम तपाईँले हजुरले भनिरहेको छ, केतु चलिरहेछ नेपालमा, त्यो खालको कुरा हुनु सामान्य कुरा हो।
हो हजुर।
हजुर,
भनेपछि अर्को छ, अर्को काण्ड छ अहिले हट इस्यु, जुन बमजन काण्ड छ। उहाँले चाहिँ धेरैभन्दा धेरै चेलीहरूलाई इन्डियामा लगेर बेचेका, शोषण गरेका, हत्या गरेका होइन, उहाँको बारेमा पनि अलिकति बताइदिनुहोस् न, तपाईँको त्यो दूर दृष्टिले केसम्म देखेको छ यो बारेमा।
होइन म त्यो यो इस्यु पनि खासै धेरै चाहिँ मलाई थाहा छैन, तर मैले रामबहादुर बमजन मैले लिटल बुद्ध भन्ने सुनेको थिएँ होइन, उहाँको बारेमा मैले धेरै पनि न्युज सुनेको हो। यस्तो लाग्छ हामीले त्यसै उहाँलाई त्यसै दोष लाउनु पनि गलत कुरा हो होइन, किनकि उहाँ भनेको एउटा भूमिगत मान्छे, तपस्वी मान्छे हो होइन, हुनसक्छ गल्ती गर्नुभएको, तर हामीले चाहिँ बिना प्रुफ भइ नभइकन उहाँको दोषी हो या होइन, के थाहा उहाँको सङ्गठनमा काम गर्ने मान्छेहरू कसैले गल्ती गरेर हो कि होइन, उहाँ त अरूलाई ज्ञान गर्नुहुन्छ, कुन धर्मको प्रचारमा व्यस्त हुनुहुन्छ। मैले बुझेअनुसार एकदम बुद्ध धर्म भनेको जो संसारमा शान्ति ल्याउने धर्म हो, शान्ति सिकाउने धर्म हो, त्यो खालको व्यक्तिले त्यस्तो खालको अचरित्र काम गर्दैन होइन, त्यहाँभित्र रहेकै केही सङ्गठनका व्यक्तित्वहरूले गरे हुनसक्छ।
हजुर, पक्कै पनि। हामी तपाईँलाई अन्तिम प्रश्न राख्दैछौँ। एकदमै 2018मा तहस नहस हलचल मचाएको नेपाली राजनीतिमा तरलता ल्याएको थियो, जुन कारणले, जुन काण्डले, निर्मला हत्याकाण्ड होइन, सबैलाई अवगत नै छ। एकदमै पीडादायी काण्ड, एकदमै जर्जर, एकदमै वर्जना गर्न योग्य काण्ड जो घटेको छ, आजसम्म पनि हत्यारा पत्ता लागेको छैन र इतिहासको पाना पल्टाएर हेर्ने भने यस्ता धेरै ठुला घटनाहरू पनि तुहाइएका छन्, लुकाइएका छन्, छिपाइएका छन्। दरबार हत्याकाण्ड, मदन भण्डारी काण्डहरू हामीलाई आलो तातै याद छ, अवगत नै छ। कतै निर्मला हत्याकाण्ड पनि यसरी तुहाइने हो कि, लुकाइने हो कि, छिपाइने हो कि, आजसम्म त लुकेकै छ। यो बारेमा दर्शक श्रोताहरू एकदम धेरै निराश हुनुभएको छ। अब यो तपाईँले बताइदिनुहोस्, निर्मलाको हत्या र पत्ता लाग्छ या लाग्दैन, या सरकारले लुकाउँदैछ?
यस्तो हो, यो विषयमा भन्नुपर्दाखेरि चाहिँ के छ भन्दाखेरि यदि यो संसारमा 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिको कारणले समुद्रमा ज्वार भाटा जान्छ भने पक्कै पनि त्यो चन्द्रमाले हाम्रो 70% पानी भएको शरीरलाई पनि असर गर्छ। अर्थात् हाम्रो नेपाल देशमा रहेको देशान्तर डिग्री जुन छ अहिले, त्यो देशान्तरले हाम्रो शास्त्र भनेको गणितीय शास्त्र हो र ग्रहको प्रभावको शास्त्र हो होइन। कुन ग्रहले कति प्रभाव गर्यो या कुन ग्रहले के गर्छ भन्ने कुरा स्पेसली रहन्छ। त्यही भएर मैले देखेअनुसार हो भन्ने त मैले अब त ग्रह हेरेर भन्ने कुरा हो, म कुनै न्यायाधीश होइन, कुनै कानुन होइन, कुनै राष्ट्रको ठुलो व्यक्तित्व होइन जहाँ मैले बोल्न, तर ज्योतिष हो, मैले आफ्नो ग्रहको अनुसारले बोल्न सक्छु। यस कुरामा मैले भन्नुपर्दाखेरि चाहिँ हत्यारा पत्ता लाग्छ या लाग्दैन भनेर त म भन्न चाहन्न होइन, तर म त थाहा पनि छैन मलाई त्यो कुरा, त्यति म त्यसको त्यति गहिराइमा जानु पनि चाहन्न, किन ज्योतिष हो, म गणित फ्युचर भन्न सक्छु मान्छेको, त्यति हो होइन। यति बुझ्नुहोस् कि यो घटना हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ राजतन्त्र आउने एउटा सुरुवात हो। जसरी तपाईँको चाहिँ एउटा म एउटा कुरा जनतालाई के भन्न चाहन्छु भन्दाखेरि निर्मलाको जुन हत्या भयो त्यो हत्याले स्वर्ण अक्षरमा नाम देखिन्छ र जीवनमा जसरी आज हामीले पृथ्वीनारायण शाहलाई सम्झना गर्छौँ, भीमसेन थापालाई सम्झना गर्छौँ होइन, विश्वेश्वर प्रसादलाई सम्झना गर्छौँ, त्यसै गरी नै हामी जीवन जीवान्तरभरि हामीले निर्मलालाई सम्झना पाउनेछौँ र उसको नाम स्वर्ण अक्षरमा लेखिन्छ। र उहाँको घटनाको अनुसन्धान चाँडो त अहिले तत्काल त पत्ता लाग्ने कुनै पनि सम्भावनाहरू छैन, अलि पछि नै हुन्छ, तर पत्ता त लाग्छ नि एक दिन होइन, त्यस्तो कुनै पनि कुरा छैन। मैले देखेअनुसार हो भने त 78 79मा भित्र लाग्छ भन्ने मेरो आकलन छ। त्योभन्दा अगाडि लागे पनि केही डिस्कसहरू हुन्छ, खासै ठुलो प्रभाव भन्ने चाहिँ हुँदैन, तर फ्याक्ट कुरा चाहिँ तपाईँको 79तिर निक्लिन्छ यसको र उसको नाम स्वर्ण अक्षरमा लेखिन्छ।
हुन्छ, एकदम धेरै महत्त्वपूर्ण समय दिएर हेर्नुभयो हामीलाई। देश विदेशबाट हेरिराख्नुभएका लाखौँ हजारौँ दर्शक श्रोताहरू, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हाम्रो इन्टरभ्यू कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि दिनु होला, कहाँबाट कसरी हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला र तपाईँको सल्लाह सुझाव वास्तवमै हामीलाई अमूल्य रहनेछ, एकदम धेरै ऊर्जा मिल्नेछ। त्यसको लागि म आभारी पनि रहेँ र अपेक्षा पनि गरेँ। तपाईँले महत्त्वपूर्ण समय दिनुभएको छ व्यस्तताको बावजुद, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. अन्त्यमा दर्शक श्रोताको लागि मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही सन्देशहरू भए राखिदिन सक्नुहुनेछ।
अनि यस्तो छ, मैले त बारम्बार एउटा मिडियामा चाहिँ एउटा सानो कुरा चाहिँ गरिरहेको छु अहिले पछिल्लो समय, किनकि मैले यो सिनामङ्गल एरियामा चाहिँ एकदम मङ्गल र केतुको नेगेटिभ भाइब्रेसनलाई पाइरहेको छु, जुन कुरा हुँदाखेरि ठुल्ठुलो दुर्घटना हुन सक्ने, ठुल्ठुलो बम ब्लास्टिङ हुन सक्ने, ठुल्ठुलो नेगेटिभ एनर्जी आउन सक्ने, प्लेन क्र्यासेस हुन सक्ने सम्भावना बढी छ। त्यही भएर माघ 1 गतेदेखि फागुन 30 गतेसम्म यात्रा गर्नुहुने विमान चालक साथीहरू, पाइलट साथीहरू, काम गर्ने त्यहाँ कर्मचारी साथीहरू सबैले चाहिँ अलिकति होसियार र सतर्क भएर अगाडि बढिदिनु होला भन्न चाहन्छु। र प्लस जे छु म आज जनताको मायाले छु, जनताको साथ सपोर्टले छु, यसरी नै जनताले मलाई माया गरिदिनुहुन्छ र सधैँभरि साथ दिनुहुन्छ नि भन्न चाहन्छु होइन। र उहाँहरूलाई म मनैदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई यति आफ्नो पनि समय दिएर तपाईँको मिडियामा आउने अवसर दिनुको लागि thank you भन्न चाहन्छु। हस् धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। Thank you so much.
हस् धन्यवाद, thank you.